बिग बैंग थ्योरी हामीलाई बताउँछ कि जब केही थिएन तब एउटा मात्रै तत्त्व थियो, the great grand matter. यसको घनत्व डेन्सिटी 1095 केक्सन थियो। यही महान द्रव्यमा एक अज्ञात रहस्यमय कारणले भयानक विस्फोट हुन्छ र त्यसको समय तथा स्थानमा विस्तार सुरु हुन्छ। सबैभन्दा पहिले त्यसबाट गुरुत्वाकर्षण बल ग्रेभिटेसनल फोर्स अलग हुन्छ। यो प्रक्रिया पूरा हुन 10 सेकेन्ड लाग्छ। त्यसपछि सबल नाभिकीय बल स्ट्रङ न्युक्लियर फोर्स अलग हुन्छ, जुन 10 सेकेन्डमा पूरा हुन्छ। यो बल परमाणुको केन्द्रमा रहेको न्युट्रोन र प्रोटोन बीच लाग्ने बल हो। त्यसपछि त्यसबाट विद्युत चुम्बकीय बल इलेक्ट्रोम्याग्नेटिक फोर्स अलग हुन्छ, जुन 10 सेकेन्डमा सम्पन्न हुन्छ। अनि अन्त्यमा दुर्बल नाभिकीय बल विक न्युक्लियर फोर्स अलग हुन्छ, जसको समय 10 सेकेन्ड हुन्छ। यो बल इलेक्ट्रोन र प्रोटोन बीच लाग्ने बल हो। यसरी सबै बलहरू अलग भएपछि केही समयपछि परमाणुहरूको निर्माण सुरु हुन्छ अनि आकाशगंगा, ग्रह र ताराहरूको निर्माण पनि हुन्छ। तर यो सिद्धान्त अपूर्ण छ। यसको मूल प्रश्न अझै अनुत्तरित छ, त्यो महान द्रव्यमा विस्फोट किन र कसरी भयो? साथै यो सिद्धान्तले ब्रह्माण्डमा रहेका विभिन्न आयामीय मण्डलहरूको डाइमेन्सनल प्लेन्स समुचित व्याख्या पनि गर्न सक्दैन। तर वैज्ञानिकहरू the great grand matter हुँदै प्राचीन भारतीय ग्रन्थहरूमा उल्लेखित महतत्वसम्म आइपुगेका छन् र अहिले पनि त्यसमाथि अनुसन्धान जारी छ। पूर्वीय मानिसहरूको दृष्टिकोण फरक थियो। उनीहरू आशावादी थिए। उनीहरूले कुनै प्रश्नलाई अनुत्तरित छाडेनन्, प्रत्येक रहस्यको मूलसम्म पुग्ने प्रयास गरे र अन्ततः अन्तिम सत्य अल्टिमेट ट्रुथ प्राप्त गरे। आज आवश्यकता के हो भने तिनीहरूले गरेका खोज कार्यहरूमा पुनः अनुसन्धान गरिनुपर्दछ। आज जुन ब्रह्माण्डमा हामी बसिरहेका छौं, यो प्रकृतिद्वारा सिर्जित रमणीय ब्रह्माण्ड 14 लोकहरूमा व्याप्त छ। आउनुहोस् जानौं हाम्रो हिन्दू धार्मिक मान्यताले ब्रह्माण्ड रहस्यबारे के भन्छ त। ब्रह्माण्डको माथिल्लो भागमा अप्पर हाफ 7 लोकहरू छन्: भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, ब्रह्मलोक, सत्यलोक। ब्रह्माण्डको तल्लो भागमा लोअर हाफ 7 लोकहरू छन्: अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। बीचमा हाम्रो लोक भूलोक अवस्थित छ। समस्त भूमण्डल 7वटा महाद्वीप, 7 महासागर र 4 प्रकारका प्राणीहरू स्वेदज, अण्डज, जरायुज र उद्भिज सहित युक्त छ। यसरी बुझ्न सकिन्छ कि हाम्रो पृथ्वी बाहेक ब्रह्माण्डमा 14 फरक फरक आयामीय मण्डलहरू छन्। भनिएको छ कि जस्तो गरी लुगाको तह हुन्छ, त्यस्तै गरी यो ब्रह्माण्ड 10वटा उत्तरोत्तर विशाल आवरणहरूले घेरिएको छ। यी 10 विशाल आवरण वास्तवमा ब्रह्माण्डको 10 आयामहरूमा डाइमेन्सन्स विस्तार हो। ब्रह्माजीले प्रकृतिको सहायताबाट यो ब्रह्माण्ड 11 आयाममा सिर्जना गरेका हुन्। 11औं आयाममा जहाँ स्वयं ब्रह्मा अवस्थित छन्, अरू 10वटा आयामहरूको विस्तार भएको छ। यहाँ आयाम डाइमेन्सन्सलाई आयामीय मण्डल डाइमेन्सनल प्लेन भनेर बुझ्नु हुँदैन। आयामीय मण्डल भनेको पृथक लोक हो जुन अरू लोकहरूबाट फरक हुन्छ, तर ब्रह्माण्डको प्रत्येक आयाम आफ्ना अधोलोकहरूभन्दा समय र स्थानमा अधिक विस्तारित हुन्छ। अनौठो कुरा के छ भने ब्रह्माण्डको एउटै आयाम 11औं आयाम भित्र बाँकी 10 आयामहरूको विस्तार भएको छ। मृत्युपछि चेतनाको जति विस्तार भएको हुन्छ त्यस अनुसार ती आयामहरूमा उसको गति हुन्छ। पुराणहरूमा भनिएको छ कि यो प्रकृत ब्रह्माण्ड 60 करोड योजन अग्लो र 50 करोड योजन चौडाइ भएको छ। यो ब्रह्माण्ड पूर्ण रूपमा गोलो छैन। यो अण्ड जस्तो ब्रह्माण्ड आफ्नो वरिपरि र माथि तल राखिएको कडाई जस्तो कठोर भागले त्यसै गरी घेरेको छ, जस्तो अनाजको बिउलाई कडा भुसीले घेरेको हुन्छ। यस ब्रह्माण्डमा भूमण्डल जहाँ पृथ्वीलोक, भुवर्लोक र स्वर्लोक समावेश छन् को घेरेको आकार 1 करोड योजन हो। यसको माथि महर्लोक 1 करोड योजनको छ। त्यसपछि जनलोक 2 करोड योजनको, त्यसपछि तपोलोक 4 करोड योजनको अनि अन्तमा सत्यलोक 8 करोड योजनको छ। त्यसको बाहिर सप्तावरण नामक बाहिरी घेरेको वर्णन उपासनात्रय सिद्धान्त नामक ग्रन्थमा उद्धृत सदाशिव संहितामा गरिएको छ। महामाया यद्यपि ग्रन्थहरूमा वर्णित योजनको आजको प्रचलित एकाइ जस्तै किलोमिटरसँग कति हुन्छ भन्ने विषयमा केही विद्वानहरूले लेखहरूमा उल्लेख गरेका छन्, तर ती आपसमा फरक भएकाले विश्वास गर्न सकिने अवस्था छैन, त्यसैले यहाँ उल्लेख गरिएको छैन। प्रकृतिद्वारा सिर्जित 5 तत्त्वहरूको पनि आ-आफ्नो सीमा क्षेत्र छ, जसको विस्तार ब्रह्माण्डभन्दा पनि पर छ।
यसको विस्तार यस प्रकार छ। पृथ्वी तत्व 1 करोड योजन, जल तत्व 10 करोड योजन, अग्नि तत्व 100 करोड योजन, वायु तत्व 1000 करोड योजन, आकाश तत्व 10,000 करोड योजन। यी सबैभन्दा बाहिर अहंकारको आवरण 1 लाख करोड योजनको छ र प्रकृतिको आवरण त असंख्य योजनसम्म फैलिएको छ। प्रकृतिको अन्तर्गत रहेका सबै लोकहरू प्रलयकालमा कालरूपी अग्निद्वारा जलाइन्छन्। तर यो ब्रह्माण्ड अज्ञानरूपी गहिरो अन्धकारले भरिएको छ। यसको माथिल्लो भागमा बिरजा नामक अत्यन्त रहस्यमय नदी बगिरहेको छ, जसको सीमा कुनै पुराण वा ग्रन्थमा उल्लेख छैन। त्यो नदी ब्रह्माण्डको पारको आवरण बनेर स्थित छ। यो बिरजा नदी प्रकृति र परव्योम सच्चिदानन्द स्वरूप परमेश्वरको नित्य धाम बीच अवस्थित छ। त्यस नदीको पारी हिरण्यगर्भ आफ्नो साकार रूपमा साक्षात विराजमान छन्। त्यो नित्य धाम प्रकृतिको परे सदा रहनेवाला, आफ्नै प्रकाशले प्रकाशित, मायारूपी मलबाट रहित, काल र प्रलयको प्रभावबाट मुक्त छ। त्यहाँ न त सूर्यले प्रकाश दिन्छ, न चन्द्रमाले, न त अग्निले नै। जहाँ चेतना पुगेपछि त्यो परम विस्तार प्राप्त गर्छ र त्यहाँबाट फेरि फर्केर आउनु सम्भव हुँदैन। हाम्रा ऋषि मुनि केवल ब्रह्माण्डको उत्पत्ति, संरचना वा आयुका रहस्यहरू थाहा पाएर मात्र सन्तुष्ट भएनन्, उनीहरू अझ परसम्म गएका थिए। उनीहरूले देखे कि जसलाई हामी विशाल र जटिल ब्रह्माण्ड भन्छौं, यस्ता एक दुई होइन, असंख्य ब्रह्माण्डहरू छन् र ती सबै एक अर्काभन्दा विशाल छन्। ती सबैलाई प्रकृतिले नै सिर्जना गरेकी हो। उनीहरूले ती ब्रह्माण्डहरूको ब्रह्मालाई पनि देखे, जसको गणना गर्नु उनीहरूका लागि सम्भव थिएन। धन्य छन् ती ऋषिमुनिहरू जसले अन्तिम सत्य जान्नको उत्कट अभिलाषामा त्योभन्दा पर पनि अनुसन्धान जारी राखे र थाहा पाए कि प्रकृतिको पनि अन्त्य छैन। हाम्रो प्रकृति जस्तै अनन्त प्रकृतिहरू छन्। प्रत्येक प्रकृतिले आफ्नो प्रकृत्यभित्र असंख्य ब्रह्माण्डहरूको रचना गरेको छ। ब्रह्माण्डहरू जस्तै प्रकृत्यण्डहरू पनि असंख्य छन्। यी सम्पूर्ण प्रकृत्यण्डहरू मिलेर बनाउँछन् मायाण्ड। मायाण्डको विनाश भनेको प्रलयको पनि अन्त्य हो। मायाण्डको विनाश भएपछि अशुद्ध माया पनि बाँकी रहँदैन। मायाण्डकी अधीश्वरी नै सर्वेश्वरी हुन्। समस्त शुद्ध र अशुद्ध मायाको प्रत्यक्ष स्वरूप नै हुन् ती महामाया। प्राचीन हाम्रा ऋषिहरूले देखे कि महामाया नै सच्चिदानन्द स्वरूप परमेश्वरकी प्रेयसी हुन् र तिनीहरूले सिर्जना गरेका सृष्टिहरूको तुलनामा हामी अत्यन्तै लघु हुँदाहुँदै पनि साक्षात तिनकै स्वरूप हौं। यो अन्तिम सत्यको अनुभूति भएसँगै तिनको मन त्यो नित्य र अविनाशी आनन्दले भरिन पुग्यो, जुन केवल उसैले जान्न सक्छ जसले त्यो अनुभव गरेको छ। जय श्री कृष्ण।